हेलो एभ्रिवान, आज चाहिँ हामी बोटनीको लङ एन्सर क्वेसन गर्न गइरहेको छौँ। क्वेसनले के भन्छ भन्दाखेरि, how do different photosynthetic pigments contribute to capturing light energy? Explain how cyclic and non cyclic photophosphorylation generate ATP and NADPH and illustrate with appropriate charts भनेको छ है त। यसमा के भनेको छ, डिफ्रेन्ट फोटोसिन्थेटिक पिगमेन्टले चाहिँ लाइट एनर्जी कसरी क्याप्चर गर्छ भनेको छ। डिफ्रेन्ट फोटोसिन्थेटिक पिगमेन्टमध्ये एउटा आउँछ हाम्रो मेन भनेको क्लोरोफिल ए हो। यो भनेको चाहिँ यसले चाहिँ प्राइमेरी पिगमेन्ट भनिन्छ होइन। यसले चाहिँ डाइरेक्टली चाहिँ लाइट एनर्जी क्याप्चर गरेर चाहिँ त्यसमा फोटोसिस्टम वान र फोटोसिस्टम टूमा चाहिँ ट्रान्सफर गरिदिन्छ। त्यसरी नै अर्को भनेको हाम्रो एक्सेसरी पिगमेन्ट्सहरू हुन्, जुन चाहिँ क्लोरोफिल बी, क्यारोटिनोइड्स, ज्यान्थोफिल्सहरू हुन्, ज्यान्थेनोइड्सहरू हुन्। सो यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यिनीहरूले लाइट एनर्जी क्याप्चर गरेर चाहिँ क्लोरोफिल एलाई दिन्छ। क्लोरोफिल एलाई दिएपछि क्लोरोफिल एले फेरि त्यही सेम प्रोसेस फोटोसिस्टम वान र फोटोसिस्टम टूमा दिन्छ है। सो यिनीहरूले चाहिँ एक्सेसरीको काम गर्ने, मतलब यिनीहरूले डाइरेक्टली इन्भल्भ हुँदैन, तर यिनीहरूले चाहिँ एनर्जी क्याप्चर गरेर क्लोरोफिल एलाई दिने गर्छ है त, क्लोरोफिल एलाई दिने गर्छ। त्यसरी चाहिँ यिनीहरूले क्लोरोफिल बीले चाहिँ र क्यारोटिनोइड्सले चाहिँ क्लोरोफिल ए भन्दा चाहिँ अलिकति स्लाइटली डिफ्रेन्ट वेभलेन्थको क्याप्चर गरेर चाहिँ एनर्जी ट्रान्सफर गर्ने गर्छ क्लोरोफिल एमा। अब सेकेन्ड पार्ट अफ the क्वेसनमा के भनेको छ भन्दाखेरि, how cyclic and non cyclic photophosphorylation generate ATP and NADPH भनेको छ। अब फोटोफोस्फोराइलेसन भनेको के हो सुरुमा बुझ्दाखेरि, यो चाहिँ एउटा प्रोसेस, फोटोकेमिकल प्रोसेस हो होइन, केमिकल प्रोसेस जसमा चाहिँ एटिपी एडिपीबाट बन्छ अनि एनएडिपिएच एनएडिपीबाट बन्छ। अब यो कसरी बन्छ भन्दाखेरि यसको दुईवटा डिफ्रेन्ट प्रोसेस छ। एउटा नन साइक्लिक फोटोफोस्फोराइलेसन, जसमा चाहिँ हाम्रो एउटा इलेक्ट्रोन ट्रान्सफर चाहिँ साइकलमा नभइकन एउटा चेनमा जान्छ अनि एन्ड भएर एनएडिपिएच टू र एटिपी दिन्छ है त। त्यसरी नै अर्को भनेको साइक्लिक हुन्छ। साइक्लिकमा चाहिँ एउटा साइकल बन्न जान्छ है त। नन साइक्लिकमा चाहिँ के हुन्छ भन्दाखेरि दुइटै फोटो सिस्टम, फोटो सिस्टम वान र फोटो सिस्टम टू दुइटै इन्भल्भ हुन्छ है त। हामीले साइकल हेर्दा चाहिँ फोटो सिस्टम टूबाट एक्साइट भएको इलेक्ट्रोन चाहिँ प्राइमेरी इलेक्ट्रोन एक्सेप्टरबाट गएर, साइटोक्रोम प्रोटिन्सबाट गएर, प्लास्टोसाइनिनबाट गएर फोटो सिस्टम वानमा जान्छ। अनि फोटो सिस्टम वानबाट फेरि फेरोडक्सिन रिड्युसिङ सब्सटेन्समा गएर एनएडिपीले एक्सेप्ट गरेर हाम्रो फोटोलाइसिसको एच प्लस, एनएडिपिएच र एटिपी बनाउने गर्छ है त। यसमा चाहिँ दुइटै फोटो सिस्टम इन्भल्भ हुन्छ। त्यसरी नै सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि लाइट एनर्जीले चाहिँ फोटो सिस्टम टूको इलेक्ट्रोन्स एक्साइट गरेर चाहिँ प्राइमेरी इलेक्ट्रोन एक्सेप्टरले चाहिँ फोटो सिस्टम टूको एक्साइटेड इलेक्ट्रोनलाई क्याप्चर गर्छ है त। अब यसले फोटो सिस्टम टूबाट लस भएको इलेक्ट्रोनको मेकअप चाहिँ कसले गर्छ भन्दाखेरि photolysis of water. Photolysis of water हो। यो फोटोलाइसिस अफ वाटर एउटा इम्पोर्टेन्ट स्टेप हो। यसमा के हुन्छ भन्दाखेरि यसमा एउटा मेन भनेको चाहिँ अक्सिजन रिलिज हुन्छ हो। त्यही भएर फोटोसिन्थेसिसले चाहिँ अक्सिजन रिलिज गर्छ। यो स्टेपले चाहिँ हाम्रो अक्सिजन रिलिज गर्ने गर्छ। अर्को भनेको चाहिँ यसले चाहिँ हाम्रो यो फोटो सिस्टम टूको लस इलेक्ट्रोनलाई चाहिँ कम्पन्सेट गर्ने गर्छ कि हो। यो वाटरको फोटोलाइसिस भएर जुन यो इलेक्ट्रोन आउँछ, यसले चाहिँ यो फोटो सिस्टम टूबाट लस भएको इलेक्ट्रोनलाई कम्पन्सेट गर्ने काम पनि गर्छ। Photolysis of water main element चाहिने भनेको चाहिँ म्याङ्गनिज हो। म्याङ्गनिजले चाहिँ फोटो सिस्टम वानलाई के गर्ने भन्छ भन्दा प्रमोट गर्ने गर्छ। अब एक्साइटेड इलेक्ट्रोन अब के भन्छ भन्दाखेरि प्राइमेरी इलेक्ट्रोन एक्सेप्टरमा जान्छ, साइटोक्रोम बी सिक्स साइटोक्रोम एफमा जान्छ। अनि त्यस पछाडि फेरि साइटोक्रोम बी सिक्सबाट एफमा जाँदाखेरि चाहिँ एउटा एटिपी बनेको छ। यो साइकल हेर्दाखेरि इजी हुन्छ। फोटो सिस्टममा टूमा के आयो? लाइट आयो। लाइट आएपछि इलेक्ट्रोन एक्साइट भयो। एक्साइट भएर प्राइमेरी एक्सेप्टरले एक्सेप्ट गरेर सुरुमा त प्लास्टोक्विनोन भन्छ यसलाई, प्लास्टोक्विनोनमा जान्छ। यो पनि एउटा type of primary electron acceptor नै हो। त्यस पछाडि साइटोक्रोम बी सिक्समा जान्छ। साइटोक्रोम बी सिक्सबाट एफमा ट्रान्सफर हुने बेलामा चाहिँ हाम्रो एडिपी र इनअर्ग्यानिक फोस्फेट, पिआई भनेको आइपी पनि लेखिन्छ, आइपी भनेको इनअर्ग्यानिक फोस्फेट हो। एडिपी र इनअर्ग्यानिक फोस्फेट मिक्स भएर चाहिँ एटिपी बन्छ हो। यो प्रोसेसमा एउटा एटिपी बन्नु होइन। अब एफबाट प्लास्टोसाइनिन, प्लास्टोसाइनिन भनेको कपर कन्टेनिङ कम्पाउन्ड हो। प्लास्टोसाइनिन भन्छ। प्लास्टोसाइनिनबाट फेरि फोटो सिस्टम वानमा आउँछ है। अब फोटो सिस्टम वानमा आइसकेपछि फेरि लाइटले एक्साइट गरेर यसको इलेक्ट्रोन चाहिँ फेरोडक्सिन रिड्युसिङ सब्सटेन्स भनिन्छ यसलाई, फेरोडक्सिन रिड्युसिङ सब्सटेन्समा जान्छ। त्यसरी फेरोडक्सिनमा जान्छ। फेरोडक्सिनबाट चाहिँ अब हाम्रो जुन एनएडिपी छ, एनएडिपीले चाहिँ यो इलेक्ट्रोन गेन गरेर एनएडिपी माइनस माइनस भएपछि अब यो जुन हाम्रो फोटोलाइसिसबाट एच प्लस प्रोटोनहरू जुन रिलिज भएको थियो नि हो, यसलाई यो एक्सेप्ट गरेर चाहिँ एनएडिपिएच टू भन्ने जान्छ हो। यसरी चाहिँ नन साइक्लिक फोटोफोस्फोराइलेसन कम्प्लिट हुन्छ। यसमा चाहिँ एउटा एटिपी अनि एउटा एनएडिपिएच टू, दुइटा एनएडिपिएच टू फर्म हुने गर्छ है त। यसरी अब सेकेन्ड प्रोसेस भनेको चाहिँ हाम्रो साइक्लिक फोटोफोस्फोराइलेसन हुन्छ कि। साइक्लिकमा चाहिँ फोटो सिस्टम वान मात्रै इन्भल्भ हुन्छ। साइक्लिक भनेको चाहिँ यहीँबाट लाइक यहीँबाट।
तर डाइरेक्ट यहाँ हो, यति साइकल हुने गर्दाखेरि चाहिँ यसलाई साइक्लिक फोटोफोस्फोराइलेसन भनेको। साइक्लिक फोटोफोस्फोराइलेसनमा के हुन्छ भन्दाखेरि एउटा फोटो सिस्टम वान मात्रै इन्भल्भ हुने भयो, अनि एटिपी मात्रै भन्छ कि यसमा। अब फेरि यो फेरोडक्सिन रिड्युसिङ सब्सटेन्सबाट यतै फेरोडक्सिन हुँदैखेरि साइटोक्रोम बी सिक्समा आउने भएर एनएडिपीको पाथै जाने भएन नि त। त्यही भएर एनएडिपी एच प्रड्युस हुँदैन, यसमा चाहिँ एटिपी मात्रै प्रड्युस हुन्छ। यसको साइकल हेर्दा चाहिँ फोटो सिस्टम वानबाट त्यही इलेक्ट्रोन एक्साइटबाट एफआरएस फेरोडक्सिन रिड्युसिङ सब्सटेन्समा जान्छ, अनि फेरि फेरोडक्सिनमा जान्छ, अनि फेरि साइटोक्रोम बी सिक्समा जान्छ। अब फेरि फेरोडक्सिनदेखि साइटोक्रोम बी सिक्समा जाने बेला चाहिँ अर्को एउटा एटिपी पनि प्रड्युस हुन्छ कि यसमा चाहिँ। हो, यतिखेर एउटा एटिपी प्रड्युस हुन्छ। अनि अर्को भनेको त बी सिक्सदेखि एफ जाने बेलामा, यतिखेर त नन साइक्लिकमा पनि प्रड्युस हुन्थ्यो, साइक्लिकमा पनि बी सिक्सदेखि एफ जाने बेलामा अर्को एटिपी प्रड्युस हुन्छ। त्यसरी नै फेरि प्लास्टोसाइनिनमा आउँछ, प्लास्टोसाइनिनबाट फेरि पिएस वानमा आउँछ। यसमा चाहिँ इलेक्ट्रोन के हुन्छ भन्दा रिसाइकल हुने गर्छ कि, गयो फेरि साइकलबाट आयो, रिसाइकल हुने गर्छ है। अब यही लेखेको छ यसमा, photo excites electron PS1 and pass to FRS. Instead of moving to NADP plus, these electron cycle back to ferredoxin to cytochrome B6 and repeat the same pathway of non-cyclic photophosphorylation भनेको छ है। यो दुईवटा यसमा एटिपी फर्म हुने भयो त। यसरी चाहिँ हाम्रो साइक्लिक र नन साइक्लिक फोटोफोस्फोराइलेसनले चाहिँ एटिपी र एनएडिपिएचको प्रोडक्सनमा, जेनेरेसनमा हेल्प गर्छ। हो, यो भयो हाम्रो यसको एन्सर। If any confusion छ भने कमेन्ट सेक्सनमा भनिदिनु होला। Thank you.